पक्कै पनि देशमा लामो समयदेखि नेपाली काङ्ग्रेस, एमाले, त्यसपछि माओवादी हुँदै हुँदै अहिले केही नयाँ भनिएका दलसम्म आइपुग्दाखेरि त्यो पुनरावृत्ति जुन राजनीतिक दलहरूमा देखिएको जो कमी कमजोरी थियो, जो भ्रष्टाचार, कुशासन, सम्पूर्ण जनताप्रति निराशाजनक जुन स्थिति थियो, त्यो चिज अहिले पनि कहीँ कतै घटेको स्थिति छैन। हाम्रो नेपाली पार्टी लौरो अभियान अघि हाम्रो विनोदजीले भनिसक्नुभयो, अवसर कसको लागि गर्ने? राष्ट्रको लागि, देशको लागि, जनताको लागि, होइन? हाम्रो नेपाली पार्टी भनेको चाहिँ के भने हामीले देशको पक्षमा, राष्ट्रको पक्षमा चाहिँ कुन चिज चाहिँ लिँदाखेरि, कुन निर्णय लिँदा उपयुक्त हुन्छ, त्यो अवसरलाई हेरेर हामीले निर्णय लिने। अहिले हामीले स्वतन्त्रको पक्षमा किन गरिरहेछौँ भन्दाखेरि अहिले पनि तपाईँले हेर्नुभयो भने राजनीतिक दलहरूले पटक पटक, अघि स्वागत सरले बडो राम्रोसँग भन्नुभयो, एमाले जित्दा के हुन्छ? एकजना सांसदले हारे पनि जिते पनि एमालेलाई के पनि फरक पर्दैन, इलाम दुईले केही फरक पर्दैन, काङ्ग्रेसलाई पनि केही पनि फरक पर्दैन, इभन अरू दललाई पनि फरक पर्दैन, किनभने एकजना सांसद घर आए पनि गए पनि किनभने फरक पर्दैन भन्दा पार्टीको एउटा निर्णय हुन्छ, पार्टीको एउटा लाइन हुन्छ, उहाँहरूले केन्द्रले जे निर्णय गर्नुहुन्छ होइन त्यही नै निर्णय अनुसार उहाँले थपडी मार्ने मात्रै हो। तर एकजना डकेन्द्र थेगिमले स्वतन्त्रले जित्दाखेरि के हुन्छ, उहाँ स्वतन्त्र रूपमा आफ्नो एजेन्डा लिएर आउनुहुन्छ, उहाँको न तल न माथि, न उहाँलाई कन्ट्रोल गर्ने, न कुनै एउटा चाहिँ उहाँले जे एउटा चाहिँ आफ्नो जे बोलेर आउनु भएको छ त्यो कुरा संसदमा उहाँले राख्न सक्नुहुन्छ। कम्तीमा पनि संसदको एउटा खरो प्रतिपक्ष भएर त बस्न सक्नुहुन्छ नि, इलामको कुरा लिएर त त्यहाँ बस्न सक्नुहुन्छ नि। तर अहिले इलाममा एमाले र काङ्ग्रेसले जित्दा हार्दा के पनि पार्टीको सिद्धान्त, पार्टीको लाइन, पार्टीको चाहिँ मूलभूत रूपमा योभन्दा यो जिते पछाडि अथवा हारे पछाडि जसरी पार्टी अगाडि बढ्छ त्यसमा केही पनि सानोसँग फरक पर्दैन। यो चाहिँ मुख्य चुनाव पनि होइन। त्यस कारणले गर्दाखेरि यो बेलामा अघि स्वागत सरले भने जस्तै यो एउटा परीक्षाको घडी पनि हो, यो अन्य दललाई चाहिँ सुधार्नको लागि पनि जनताले एउटा दिने वार्निङ, एउटा वार्निङ बेल पनि हो। त्यस कारणले गर्दाखेरि अहिले यो अन्य चुनाव जस्तो होइन, यो बेलामा चाहिँ एउटा अलिकति सङ्क्रमणकालीन स्थिति छ, एउटा चाहिँ अलिक गम्भीर परिस्थिति पनि छ। यो बेलामा इलामेली जनता देशकै एउटा साक्षर जिल्ला पनि हो, एउटा अन्य जिल्लाभन्दा अलिकति स्मार्ट जनता पनि भएको हुनाले त्यहाँ हामीले अपेक्षा के गर्न सक्छौँ भने अरू जिल्लाभन्दा फरक एउटा नतिजा आउन सक्छ र त्यो नतिजाले देशभर एउटा सन्देश दिन सक्छ र त्यसले 84सम्म एउटा चाहिँ माहौल खडा गर्न सक्छ भन्ने हाम्रो अपेक्षा। मुख्य रूपमा चाहिँ म्याक्सिमम् कुराहरू जस्तै उहाँ आए पछाडिको चाहिँ रिजल्ट हेरिरहेको छौँ र अन्य दलले जित्दाखेरिको परिस्थिति के हुन्छ, उहाँले जित्दाखेरिको परिस्थिति के हुन्छ र भोलिको चाहिँ उहाँको उपस्थितिले के फरक पार्न सक्छ भन्ने चिजहरूलाई हामीले मूल्याङ्कन गरिरहेको छौँ। र उहाँका चाहिँ कतिपय चिजहरूमा हाम्रो चाहिँ विमतिहरू होला, हामीप्रति पनि उहाँको केही विमतिहरू होला, त्यही भएर हामी एउटै पार्टीमा त छैनौँ नि त। तर पछि एउटा चाहिँ पछिल्लो क्रममा चाहिँ हामी एकै ठाउँमा पनि हुन सक्छौँ। त्यस कारणले उहाँले चाहिँ कोशी प्रदेशको चाहिँ जस्तै किराँतको कुरा तपाईँले गर्नुभयो, किराँत भनेको पनि तपाईँको कुनै जातको कुरा होइन, सभ्यताको कुरा हो होइन। किराँत नाम राख्दैमा आकाश खस्ने होइन, त्यस कारणले किराँत राख्दैमा केही हुने होइन। त्यस कारणले कोशी हुँदैमा अथवा किराँत हुँदैमा नामले त्यत्रो चाहिँ भिन्नताको कुरा होइन। तर के हो भने त्यहाँ चाहिँ किराँत चाहिँ प्रदेशमा चाहिँ धेरै साथीहरूको, धेरै जनताको एउटा भोइस के छ भने कम्तीमा किराँत एउटा सभ्यता भएको हुनाले त्यो नाम राख्दाखेरि हाम्रो पनि एउटा राम्रो हुन्थ्यो, हामीले पनि एउटा चाहिँ पहिचानको चाहिँ महसुस गर्थ्यौँ भन्ने एउटा आवाज उठेको छ। त्यस कारणले त्यसलाई पनि हामीले उच्च सम्मान गरौँ। त्यस कारणले हामीले के बुझौँ भने कुनै उम्मेदवारलाई समर्थन गर्दै गर्दाखेरि उहाँका इच एन्ड एभ्री 100 कुराहरूमा चाहिँ मिलेर हामी एक भएरै समर्थन गरिहालेको भन्ने हुन्न। यसको तपाईँको चाहिँ एउटा पहिचानको कुरा छ होइन, त्यस्तै तपाईँको अन्य दलहरूको एउटा विरोधको कुरा पनि भयो। जस्तै अन्य अहिले जुन राष्ट्र तपाईँले हेर्नुहुन्छ, तपाईँको एमसिसीको समर्थन गर्ने ग्रुपदेखि लिएर तपाईँको राष्ट्रघातीहरू होइन, भ्रष्ट चाहिँ ठुल्ठुला काण्डहरूमा मुसिएका चाहिँ दलहरूका कुराहरू छन् होइन। अहिले सरकार जुन बाटोमा हिँडिरहेछ, देशको चाहिँ आम लगानीकर्ता व्यवसायहरू पीडित भइरहेका छन्, तिनको विपक्षमा त्यतापट्टि कसैको ध्यान छैन, खालि सरकार बनाउने सरकार ढाल्नेदेखि लिएर सबैले आफ्ना मान्छे नियुक्ति गर्ने कुराहरूमा मात्रै मान्छेको फोकस भइरहेछ। यी सबैको विरोध हो समग्र रूपमा। अहिले तपाईँले एउटा के बुझ्नुहोस् भने देशको पक्षमा, जनताको पक्षमा, व्यवसायीको पक्षमा, लगानीकर्ताको पक्षमा डकेन्द्र थेगिम हो र पहिचानको पक्षमा डकेन्द्र थेगिम हो र त्यसको पक्षमा हाम्रो नेपाली पार्टी हो। यो परिस्थितिमा यो पुराना यो दलहरू भर्सेस नयाँ र नयाँमा पनि स्वतन्त्रको चाहिँ एउटा चुनावको यो दुई पक्षबीच यो देखिँदाखेरि एमाले, काङ्ग्रेस, माओवादी र अन्य दल देखिए पनि तर वास्तवमा चाहिँ स्वतन्त्र र सम्पूर्ण दलको भर्सेसमा अहिले चुनावको क्याम्पेन चलिरहेको छ। र हामीले सुरुदेखि अहिलेसम्म हाम्रो लडाइँ भनेको के भन्दाखेरि जनताको पक्षमा, देशको पक्षमा र राष्ट्रप्रेमीहरूको एउटा चाहिँ मनोभावना अनुसार चल्ने पार्टी भएको हुनाले अहिलेदेखि नै 84 को एउटा तयारी स्वरूप भनौँ, हामी जति पनि राष्ट्रप्रेमीहरू छौँ, पहिचानवादीहरू छौँ, देशप्रेमीहरू छौँ र यो देशलाई माया गर्ने, जनतालाई माया गर्ने जति पनि छौँ, स्वतन्त्र अभियन्ताहरू छौँ, हामी एक ठाउँमा आउनुपर्छ र यसको सुरुवात विभिन्न उपचुनाव हुँदै हुँदै पछिल्लो अब पछिको चाहिँ चुनावसम्म हामी पुग्नुपर्छ भन्ने एउटा हाम्रो थट छ, सोच विचार छ। त्यही अनुरूप अहिले हामीले चाहिँ डकेन्द्र थेगिमलाई चाहिँ समर्थन गर्ने र इलाम क्षेत्र नम्बर 2 मा हाम्रा सम्पूर्ण हाम्रो नेपाली पार्टी लौरोको शुभचिन्तक, मतदाता र हामीलाई विश्वास गर्ने सम्पूर्णलाई चाहिँ यो मुढा चुनाव चिन्हमा अत्यधिक मत दिएर डकेन्द्र थेगिमलाई विजय गराउनलाई हामीले अपिल पनि गर्ने हाम्रो पार्टीबाट चाहिँ एकमतले निर्णय गरेका छौँ। सम्पूर्ण इलाम क्षेत्र नम्बर 2 का मतदाताहरूलाई, आदरणीय सम्पूर्ण हाम्रा शुभेच्छकहरूलाई म फेरि पनि के अपिल गर्न चाहन्छु भने देश अहिले सङ्क्रमणकालीन अवस्थामा छ। अहिले पनि यो पछिल्लो चुनाव पछाडि पनि हामीले हेऱ्यौँ भने कुनै पनि योभन्दा अघिल्ला त्यस पछाडिको चाहिँ जुन कार्यकालमा पुराना दलहरूको कार्यशैली थियो, जे गतिविधिहरू भयो, जनताहरूले अब चुनाव आउँदाखेरि तिमीहरूलाई हामी देखाउँछौँ, तिमीहरूले चाहिँ गलत गर्यौ भन्ने जुन किसिमको चाहिँ कमिटमेन्ट गर्नुभएको थियो, त्यो पछाडि फेरि पनि चुनाव हुँदाखेरि उहाँहरूले त्यो गल्ती दोहोऱ्याउँदैन भनेर मतदाता समक्ष उहाँहरूले चाहिँ आफ्नो बाचापत्र लिएर जानुभयो र जितेर आए पछाडि अहिले पनि कुनै चिजमा पनि उहाँहरूले चाहिँ सुधार चाहिँ गरेको देखिन्न र अहिले पनि फेरि पनि गलत चिजहरू, गलत आश्वासनहरू बाँडेर चाहिँ गाउँमा फेरि पनि आम मतदातालाई चाहिँ भ्रम छरिरहेको हामीले देख्न सुन्नलाई यत्रतत्र पाइरहेका छौँ। त्यस कारणले सम्पूर्ण जनताहरूलाई भ्रममा नपरिकन यसपालि चाहिँ स्वतन्त्र उम्मेद्वार डकेन्द्र थेगिम लिम्बूलाई अत्यधिक मत दिएर चाहिँ विजय गराउनलाई म हार्दिक अनुरोध गर्दै म मेरो मन चाहिँ भनाइ यहीँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद।